दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। यतिखेर हामी सोलुखुम्बु जिल्लामा छौँ। तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, पुल निर्माणको क्रममा चरम भ्रष्टाचार भयो भनेर गुनासो आइसकेपछि हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र साई लगायत र इन्जिनियरको टोली आज यो पुलको निरीक्षण गर्न यतिखेर माप्य दुधकुण्ड गाउँपालिका र सोलु दुधकुण्ड नगरपालिकालाई जोड्ने यो पुलको निरीक्षण गर्न आएको छ। आउनुहोस्, तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला। क्यान्सर यो इन्जिनियरको टोली सहित तपाईँको अभियानको टोली कता जाँदैछ?
यो अगाडिको पुल छ नि, यो करिब करिब 9 करोड रुपियाँमा बनायो भनेको छ।
हजुर
यहाँ व्यापक भ्रष्टाचार भयो भन्ने छ।
हजुर।
यो धेरै टाढा छ काठमाडौँभन्दा। करिब करिब पासाङ लामो शेर्पा जन्मिएको गाउँ र गाउँपालिकालाई जोड्छ। सोलुखुम्बुको सदरमुकामबाट करिब 3-4 घन्टा माथि छ। यो काठमाडौँबाट धेरै टाढा छ, दुधकोसीको माथि बनेको छ।
तपाईँ त्यति टाढा काठमाडौँदेखि यहाँ चाहिँ किन आउनुभयो?
यो गाउँपालिकामा यो पुलमा भ्रष्टाचार भयो भनेर कम्प्लेन आइसके पछाडि हामी यसको वास्तविक के हो आज चेक गर्छौँ र त्यसपछि अख्तियार अनुसन्धान आयोग र यी भ्रष्टाचारीलाई कारबाहीका लागि हामी काम गर्छौँ।
यो पुलको निरीक्षण गर्नका लागि तपाईँसँग के के स्रोत साधन छन्?
हामीसँग इन्जिनियरिङको टिम छ, पुरै सरकारी मापदण्ड जे छ त्यही मापदण्ड अनुसारको हामीसँग टिम छ, पुरै टोली छ।
तपाईँले कसरी यो पुलको निरीक्षण गर्ने योजना चाल्नु भएको छ?
इन्जिनियरको हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँसहितको टोली छ, यहाँका स्थानीय हुनुहुन्छ लाखपाजीहरू लगायत सबैको पुरा टिम छ। टिमले टेक्निकल्ली रूपमा कहाँनिर कति खर्च लाग्ने हो यसको हामी निकाल्छौँ। तर यो 9 करोड करिब करिब रुपियाँ लगिएको छ, यहाँ व्यापक भ्रष्टाचार भएको छ। अब यही पुल आधारका पुलहरू अन्य जिल्लामा बनाएका छन्, यहाँभन्दा तल पनि बनाइएको छ। यही आधारका पुलहरू 2.5 करोडदेखि 3 करोडमा बनेको इतिहास छ। तर यहाँ 9 करोड मुख्यमन्त्रीले 5वटा हेलिकप्टर ल्याएर उद्घाटन गरेका छन्। त्यो खर्च पनि सबै सरकारले बियर गरेको छ।
यो पुललाई
यो मोज मस्ती भएको छ, मोज मस्तीको हामी पर्दाफास गर्छौँ। हामी धेरै टाढा गाउँ गाउँ गल्ली गल्लीमा जान्छौँ। हाम्रो अभियान सिर्फ काठमाडौँ सहरमा मात्र केन्द्रित रहँदैन, टोल टोलमा रहन्छ।
तर मुख्यमन्त्रीले 5वटा हेलिकप्टर ल्याएर यो पुल उद्घाटन गर्ने आवश्यकता चाहिँ के आइपऱ्यो जस्तो लाग्छ हजुरलाई?
उनीहरू त राजा हुन् नि, छोटे राजाहरूको त शान दाम दण्ड भेद, उनीहरू मोज मस्ती। अब हेलिकप्टरमा अहिले त दुलै च्यापेर दौडा दौडै छन्। यस्तो किसिमको प्रवृत्तिको अन्त्य हुनुपर्छ। चाहे मार्क्सवाद लेनिनवाद जे भए पनि हाम्रो देशमा भ्रष्टाचार कम भइदियो भनेपछि यो पुलमा लाग्ने खर्च यो बाटोमा लागेर आउँदा आज बाटो हेर्नुहोस् त अवस्था कस्तो छ, यहाँ विकास हुन्थ्यो। त्यो भएको हुँदाखेरि हामीले फिजिकल यसको मापदण्ड चेक गर्छौँ, चेक गरेपछि तपाईँलाई बताउनेछौँ।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र साई र इन्जिनियरले यो पुलको निरीक्षण गर्दै हुनुहुन्छ। यतिखेर पुल नाप्दै हुनुहुन्छ। यो पुलको लागत 9 करोड भनिएको छ, 9 करोड लागत लागेको छ भनेर हामीले जानकारी पाएका छौँ। र यस पुलमा व्यापक भ्रष्टाचार भयो भनेर गुनासो आइसकेपछि हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साई लगायत र इन्जिनियरको टिम यहाँ आएको छ। के कस्तो छ त उहाँसँग हामीले कुराकानी गर्नेछौँ। यो पुलको नाम चाहिँ मितेरी पुल हो। यसलाई उद्घाटन गर्नको लागि 5वटा हेलिकप्टर चार्टर गरेर 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राई लगायतको टिम यहाँ आएको थियो।
बाहिर आउटडोर भयो, त्यो सामान छ झिकिहाल्छ, जाने बाहिर जाने।
तपाईँले यो नदी देखिराख्नु भएको छ। यो नदीको नाम चाहिँ सानो दुधकोशी हो। यसलाई सानो दुधकोशी भनेर चिनिने गर्छ।
माथिको त
तल तल हो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय श्री
प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूबाट सुसम्पन्न गरियो यति गतेका दिनमा। सर्वप्रथम त तपाईँ सबैलाई मेरो नमस्कार छ र साथमा म चाहिँ जय नेपाल भन्ने मान्छे, म जय नेपाल भन्छु है, जय नेपाल। अब मेन कुरा चाहिँ के थियो भने हामीलाई यो पुल सम्बन्धमा हामीले समाचार हेरेका थियौँ र समाचारको आधार मात्रै मुख्य आधार होइन भन्ने कुरा यहाँ मामासँग र काजी दाईसँग हामीले कुराकानी यही होटलमा गऱ्यौँ र त्यसको लगत्तै हामीलाई फिल्ड भिजिट गर्नुपर्ने थियो। अब फिल्ड भिजिट अब मैले गरेर त हुँदैन, किनकि त्यो क्षेत्रमा नलेज भएको मान्छे चाहियो, इन्जिनियर चाहियो, हो अडिटसम्म हामी गरौँला, अब कानुनी बाटो पनि चाहियो। अब यहाँ हाम्रो अधिवक्ता पनि हुनुहुन्छ, कानुनी बाटोका हिसाबमा अब सम्झौता पत्र अनुसार ठेक्का टेन्डरै नहाली सम्झौता मात्र गरेर काम गर्न पाइन्छ कि पाइँदैन, यो पनि त अब कानुनी प्रावधान होला। र अनि अर्को कुरा चाहिँ अब फिल्ड रिपोर्टमा गइसकेपछि इन्जिनियरले तयार पार्ने रिपोर्ट र हामीले तयार पार्ने रिपोर्ट त फरक हुन्छ। त्यो हामीले गऱ्यौँ र त्यहाँ जाँदाखेरि सम्पूर्ण साथीहरूले स्पेसल सबैभन्दा बढी चाहिँ स्पिड काजी दाईको नेतृत्वमा र लापका ग्याल्जेन शेर्पा जो आज सोलुमै हुनुहुन्छ उहाँहरूको त्यो लगाव, त्यो मेहनतले र आज यो रिपोर्ट तयार भएको हो। उहाँहरूलाई हामीले विशेष विशेष धन्यवाद दिनुपर्छ। सबैले आलोचनाको पात्र बन्नुपर्छ, हामीले तपाईँको अब भौतिक आक्रमण सहनुपर्छ, हामीले तपाईँको आइसकेपछि हुँदा नहुँदा नाना थरीका कुराहरू गर्नुपर्छ। त्यो गर्दाखेरि पनि सोलुखुम्बुमा पनि एक दुईवटा घटना त्यस्ता किसिमका घटना पनि भए, तर त्यसलाई हामीले सबै मध्यनजर गर्दै सोलुमा जसरी पनि स्पिड काजी दाईले र यहाँबाट मामाले जसरी यो एउटा भूमिका निर्वाह गर्नुभयो, यो भूमिका त्यहाँका जो साथीहरूले गर्नुभयो अत्यधिक धेरै ठुलो भूमिका छ। र अनि यो खुम्बु पासाङ लामो खुम्बु गाउँपालिकाका जहिले गाउँपालिकाको जो पहिला काङ्ग्रेसबाट प्रत्याशी हुनुहुन्थ्यो उहाँको भूमिका चाहिँ धेरै राम्रो रह्यो, उहाँको सपोर्टले गर्दा। र अनि सोलुको जुन दुधकुण्डा नगरपालिका छ त्यहाँको मेयर साहबको भूमिका पनि धेरै राम्रो रह्यो, उहाँ साह्रै पोजिटिभ मान्छे हुनुहुँदो रहेछ, त्यो पनि एउटा खुसीको कुरा रह्यो। र साथमा त्यहाँ उपस्थित भएका र अन्य पहिला काङ्ग्रेसका पूर्व जिल्ला सभापतिहरू लगायत धेरै त्यहाँका नेकपाका नेताहरू पनि धेरै राम्रो, किन काङ्ग्रेस मात्र होइन सबै राम्रो विचार भएका मान्छेहरूको सपोर्ट रह्यो। र अनि अर्को दुःख लाग्दो कुरो चाहिँ त्यहाँका जनप्रतिनिधिहरूले चाहिँ अब ढाडै भाँच्ने टाउको नै फुटाउने भनेर अब त्यो एक किसिमले त्यो अफवाह चाहिँ फैलाएको थियो सोलुमा, यहाँ आयो भने हामी ढुङ्गाले हानेरै मारिदिन्छौँ भन्ने किसिमको थियो। तर त्यति बावजुद पनि तिनीहरूको आक्रमणलाई पनि गर्छन् भन्ने अब फेरि हामी बिल्कुलै नयाँ ठाउँमा थियौँ, किनकि हामी कहिल्यै पनि गएका थिएनौँ। त्यो खोलाको किनारमा माथिबाट साँच्चै ढुङ्गा लोटाइदिएपछि गाडी नै गच्याकुचुक पर्ने अवस्था छ, त्यो बाटोको अवस्था त्यस्तो छ। र तर त्यो गर्दा गर्दै पनि हामी त्यहाँ गयौँ र तपाईँहरूको सबैको सपोर्टले गर्दा आज एउटा डकुमेन्ट बनाउन सकिएको छ। र अनि अर्को अर्को खुसीको कुरा तपाईँलाई भन्छु, यही डकुमेन्टको सिवायमा अख्तियारका प्रमुख आयुक्त, अख्तियारका केही आयुक्तसँग मैले छलफल गरिसकेको छु र आयुक्तसँग छलफल गरिसकेपछि अख्तियारका आयुक्तले यो रिपोर्ट सबै आधिकारिक रिपोर्ट छ भने म मुद्दा दर्ता गरेर छिटै तिनीहरूलाई कानुनी कटघरामा ल्याउँछु भनेर मलाई बाचा पनि गरिसक्नु भएको छ र चाँडै हामी अख्तियार पनि जानुपर्छ। र अब त्यो हुँदा पत्रकार साथीहरूको भूमिका पनि धेरै राम्रो रह्यो। पत्रकार साथीहरू हामी चाहिँ कस्तो अवस्था, सोलुको त्यहाँ जुन एउटा एफएम छ, कुन एफएम दाइ त्यहाँ हाम्रो सगरमाथा हिमालयन एफएम लगायत र हाम्रो यहाँबाट गएका साथीहरूले, पत्रकार साथीहरूले आफ्नो जीवनलाई रिस्क राखेर त्यो काम गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। पहिला हामी भिडियो ओपन गर्छौँ, हामीले त्यहाँ इन्जिनियरिङ रिपोर्ट बनाएका छौँ, अनुसार त्यो माथि छ कि छैन, त्यसपछि गएर त्यो भित्रको त्यो जुन म्याटेरियलहरू प्रयोग गरेको छ त्यो गुणस्तरीय छ कि छैन, र त्यसको वास्तविक भनेअनुसारको लम्बाइ छ कि छैन, त्यसको चौडाइ छ कि छैन। फेरि सबैले के भन्छ भने तपाईँको बेली ब्रिज भन्छ, तर बेली ब्रिज होइन, त्यो स्टिल ब्रिज हो। बेली ब्रिजमा स्टिल ब्रिजमा के फरक हुँदो रहेछ भने त्यहाँ तपाईँको ढलान चाहिँ सिमेन्टको हालेको छ, मुनिबाट जो गाडी गुडाउनका लागि सिमेन्टको ढलान हालेको छ। त्यो किसिमका पुलहरू पूर्वी नेपालको सोलुखुम्बु र ओखलढुङ्गा लगायत खोटाङ लगायतका जिल्लामा प्रयोग हुन्छ भने सङ्खुवासभा, ताप्लेजुङ पहाडी भेगमा, पश्चिम नेपालको जुम्ला, कालीकोट, दार्चुला, बझाङतिर प्रायः जसो पश्चिम नेपालको पहाडमा पनि त्यो पुल प्रयोग हुन्छ। र यो पुलको पहिलो बेस चाहिँ कालीकोटको सदरमुकाम मानमा भन्दा तल ठ्याक्कै यही किसिमको पुल तपाईँको 3 करोडमा तयार पारिएको छ। त्यस्तै यो पुल जुम्लाको सदरमुकाम खलङ्गा र नाकमाघाट जोड्ने जो पुल छ यो किसिमको पुल बनाइएको छ। त्यहाँ अलिकति खर्च बढेपछि 3 करोड 50 लाखमा करिब करिब बनाइएको छ। हामीले नेपालभरिकै पुलहरूको इस्टिमेटेड र आजको खर्च अनुसार यो पुल वास्तवमा कतिमा बन्नुपर्ने के हो भनेर हामीले एउटा इभ्यालुएसन रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हामी अख्तियारमा बुझाउँछौँ र तपाईँहरू सबैको साथ र सहयोग चाहिन्छ। यसमा हामीले के भनेका छौँ, अब यहाँ तपाईँको एमाउन्ट सहित देखाएका छौँ। हेर्नुहोस् आजको रेट अनुसार कति छ, यो providing and the placing machine mixed सिमेन्टको कुरा गरेका छौँ। यहाँ यसको हामीले 1 10 100 हजार 10 हजार लाख 35 लाखको हिसाब गरेका छौँ। त्यसपछि 7 लाखको छ, 14 लाखको छ, 3 लाखको छ, 3 लाख 48, यो सबै गरेर तपाईँले यो पढेर हेर्नुहोला। यसमा हामीले सबै देखाएका छौँ यो इभ्यालुएसन रिपोर्टमा कुन म्याटेरियल कति पर्छ आजको रेटमा। यो अख्तियार लगायत अन्य कुनै पनि निकायले यो रिपोर्ट हेर्न सक्छन् सजिलै। यो रिपोर्ट हामीले धेरै मेहनतका साथ बनाएका छौँ। दुःख लाग्दो कुरा आज हाम्रो यो रिपोर्ट तयार पार्ने इन्जिनियरको आज हेटौडामा इक्जाम भएको हुँदा आज उहाँ इक्जाममा जानुपर्ने अवस्था आयो। यी सबै इभ्यालुएसन रिपोर्टहरू हामीले सब स्ट्रक्चरको के हो, यहाँ आजको रेट कति छ, स्टिलको कति छ, फलामको कति छ, त्यो सिमेन्ट कति लाग्यो र त्यसको हाइट कति हुनुपर्छ, यी सबै कुरा गर्दाखेरि करिब करिब तपाईँको 4 करोड। किनभने त्यो अलिकति के छ भने हामीले ट्रान्सपोर्टेसन त्यहाँको भाडा दर अनुसार, किनभने सामान त बोकेर लानु पर्यो, अब अन्तभन्दा अलिक महँगो सबै गर्दाखेरि हामीले इभ्यालुएसन रिपोर्ट कति निकाल्यौँ भने 4,86,97,047 रुपैयाँ 59 पैसा रुपियाँ यो इभ्यालुएसन रिपोर्ट अनुसार छ। तर त्यो पुलको हामीलाई दिएको आधिकारिक यो पुलको ठेकेदार कम्पनी चितवनको छ र त्यो पुलको ठेकेदार कम्पनीलाई हामीले बारम्बार त्यसलाई हामीले फोन गऱ्यौँ, बारम्बार भेट्ने कोसिस गऱ्यौँ, उसले फोन नउठाउने, ऊ भाग्ने, उसले जवाब नदिने। आधिकारिक हामीले एउटा लेटर पनि काटिसकेका छौँ त्यसलाई जवाब दे भनेर, त्यो लेटरको जवाब दिएको छैन। र यही अन्तर्गत हामीले माप्या दुधकोशी गाउँपालिकालाई चिठी काट्यौँ। यहाँभन्दा जानभन्दा अगाडि माप्या दुधकोशी गाउँपालिकाले आधिकारिक चिठी हामीलाई उपलब्ध गरायो। आधिकारिक चिठीमा के भन्यो माप्या दुधकोशी गाउँपालिकाले, तर खुम्बुले त्यो चिठी उपलब्ध गराएन। खुम्बुलाई हामी सूचना केन्द्र अन्तर्गत उसलाई मुद्दा हाल्छौँ हामी, किनकि जनताको सूचनाको हक अन्तर्गत उसले त्यसको चिठी दिनुपर्छ रिटर्न, तर त्यसले दिएको छैन। अब एउटा दादागिरी चलेको छ स्थानीय तहमा। जसरी नेपाली नागरिकले स्थानीय तह जुन जनताको घरमा सरकार सोचेका थिए, सरकार नभएर सिंहदरबार सोचेका थिए, सिंह चाहिँ गयो दरबार गएको छैन भन्ने कुरा हामीले भोगिराखेका छौँ। त्यही अन्तर्गत बसेर 4 करोड कति छ भने यहाँ 4 करोड 86 लाख 97,047 रुपैयाँ 59 पैसा यो हुँदाखेरि यिनीहरूले पैसा लगेको यो आधिकारिक रिपोर्ट अझै केही 45-50 लाखको रिपोर्ट दिएका छैनन् यिनीहरूले। हामीले पाएको रिपोर्ट अनुसार यिनीहरूले खर्च कति गरे भने 8 करोड 70 लाख 8 हजार रुपियाँ खर्च गरे, यानि कि 3 करोड 20 लाख 10,952 रुपियाँ 41 पैसा हाम्रो रिपोर्ट अनुसार यो भ्रष्टाचार भएको छ। यो ठुलो भ्रष्टाचार हो एउटा सामान्य पुल बनाउँदाखेरि। हामीले यो कहाँ कहाँबाट लग्यौँ भने फेडरल गभर्मेन्टबाट, सङ्घीय सरकारको जुन सङ्घीय सरकारको सांसद कोषबाट 1 करोड रुपियाँ हालिएको भेटियो र त्यसै गरेर हजुरको स्टेट गभर्मेन्टबाट अर्थात् प्रदेश सरकारबाट 2 करोड रुपियाँ हालेको भेटियो र त्यसै गरेर खुम्बु पासाङ लामो गाउँपालिकाबाट 2 करोड 83 लाख रुपियाँ हालेको भेटियो, यो आधिकारिक हो। र त्यसै गरेर माप्या दुधकोशी गाउँपालिकाबाट 2 करोड 83 लाख रुपियाँ हालेको देखियो र त्यसै गरेर ओपनिङ गर्ने भनेर त्यसको जुन हेलिकप्टर चार्ज खर्च भनेर खुम्बु पासाङ लामो गाउँपालिकाले 2,04,000 रुपियाँ मात्र आधिकारिक छुटाएको छ। अब अरू केहीमा खर्च गरेको छ, करिब करिब 45 लाख खर्च गर्यो भन्ने रिपोर्ट छ। त्यहाँ 20 भन्दा बढी तपाईँको खसी काटियो भन्ने पनि रिपोर्ट छ। यो कतिको सत्य र यथार्थ हो? पत्रकार पनि पार्टीका आफ्ना व्यक्तिगत पत्रकार लगेर त्यो खिचियो भन्ने कुरा पनि छ, स्वतन्त्रता गरिएन त्यहाँ। त्यस्तै गरी माप्या दुधकोशीले 2,04,000 रुपियाँ तपाईँको उद्घाटन खर्च, त्यस्तै गरी खुम्बुले 2,04,000 उद्घाटन खर्च गरी 8,08,000 रुपियाँ होइन 4,08,000 रुपियाँ उनीहरूले के गरेका छन् भने उद्घाटन खर्च मात्र गरेका छन्। यो सबै गरिरहँदाखेरि हामीले एउटा सम्झौता पत्र पनि भेटायौँ, यो धौधौ गरी भेटायौँ, कसैले दिन मानेको छैन। सम्झौता पत्रमा प्रष्टै के लेखिएको छ भने यो टेन्डर हायर गरेको हो कि यो सम्झौता गरिएको हो? सम्झौता गरेर सरकारी निकायका कामहरू गर्न पाइँदैन। यो त कानुनी पाटोमा उहाँले वकिल साहबले भन्नुहुन्छ, अर्थात् वकिली कानुनी कुरा हो यो। यसरी गर्दाखेरि करिब करिब तपाईँको हामीले निकाल्दाखेरि र यो हामीले देशैभरिका इभ्यालुएसन, त्यहाँको वास्तविक भाडा, वास्तविक स्टिलको बजारको रेट र त्यही किसिमका पुल, त्यही लेन्थ, त्यही हाइट, त्यही किसिमका पुलहरू नेपालका धेरै भागमा बनेका छन् र ती पुलले गरेको खर्च सबै विवरण राख्दाखेरि करिब करिब 4 करोड 86 लाख हामीले निकालेका छौँ। यो सबभन्दा हाइएस्ट हो। यदि अख्तियार अनुसन्धान आयोगले र सम्बन्धित निकायले यदि गर्यो भने यो 4.5 करोड बराबर हुन आउन सक्छ। अझै यसको लागत के हुन सक्छ, कम हुन सक्छ। तर दुःख लाग्दो कुरा 8 करोड रुपियाँ हामीले 8 करोड 70 लाख रुपियाँ खर्च गरेको भेटिएको छ। यस्तो किसिमको कारणले गर्दाखेरि त स्थानीय तहमा गएको बजेटको दुरुपयोग भएको छ। अब हामीले गर्ने यति हो। अब थप काम चाहिँ तपाईँहरू सरकारवाला निकायहरू हुनुहुन्छ, विभिन्न पार्टी पङ्क्तिमा आफ्नो राजनीतिक नेतृत्व गरेका साथीहरू पनि हुनुहुन्छ र सबै सामाजिक अभियन्ता पनि हुनुहुन्छ। मुलुकको हित चाहने जति पनि आफ्नो सोलुखुम्बुको हित चाहने नागरिक आज यहाँ उपलब्ध हुनुभएको छ, आज जम्मा हुनुभएको छ। तपाईँको साथ र समर्थनबाट र आज एउटा माइनोट पनि तयार पार्नुहोला। चाँडै यो भाषण मात्र गरेर हुँदैन, यसलाई अख्तियारमा केस ठोक्नै पर्छ, हाल्नै पर्छ। र यो सरकारले छानबिन गरेन, किनकि यो सरकार नेकपा एमालेको छ, त्योको भ्रष्टाचारीहरू पनि त्यही जनप्रतिनिधिहरू नै छन्। यतिखेर छलफल र छानबिन गरेन भने केही फरक पर्दैन, सरकार 2 वर्ष के 2 महिना टेक्न पनि गाह्रो छ। त्यस पछाडि फेरि छानबिन गरिन्छ र अख्तियारमा केस हाल्नै पर्छ। त्यसका लागि तपाईँको सहमति चाहिन्छ। मैले यति भने। हस्, जय नेपाल, धन्यवाद।
लोकेसन हेर्न पठाउँदाखेरि उसले सबै लोकेसन अहिले वार्निङ गाइडको पनि हेरेको हो, त्यो सबै हेरेको। तर उसले के भन्यो भने त्यो अब अन्त सम्भावना छैन, त्यो अहिले जुन खुम्बु जाने बाटो जुन जोडिने पुल छ नि त्यो मात्रै सम्भावना छ। अनि किन सम्भावना छ भन्दाखेरि एक साइड ब्लक छ त्यसरी, अब जोडिने अहिले जोडिने पुल भएको ठाउँमा अलि माथि छ, एक साइड ब्लक टोटली छ, अरू पछाडि साइड जमिन चाहिँ बलियो भएको कारणले गर्दा त्योभन्दा बाहेक अरू फिजिबल छैन भनेर उसले रेकमेन्ड गरेको।
अहिले पुल भन्ने
त्यसै अहिले जहाँ पुल बनाएको छ त्यो कसैले सिफारिस गरेको होइन त्यो।
यो एउटा सरले भने जस्तै एउटा कुरा हामीले वास्तविक रिपोर्ट मेयर साहबसँग पनि सोधेका थियौँ र त्यहाँका केही इन्जिनियरसँग सोधेका थियौँ। जहाँनिर पुल बनाइयो त्यो सोइल टेस्ट चाहिँ फेल छ फेरि, किनभने माथिपट्टि चाहिँ जुटकुण्ड नगरपालिका पर्छ, नगरपालिकाले चाहिँ तपाईँको करिब करिब नगरपालिकाको मेयरलाई उनकै क्षेत्रमा परे पनि उद्घाटनको बेला बोलाएको पनि छैन। अब भने अब फोन सोन गरे भन्ने कुरा मैले सुनेको थिएँ, उहाँले मेयरले नै भन्नुभएको थियो उद्घाटनको बेला फोन गरे आधिकारिक चिठी काटेनन् भन्ने थियो। अब त्यहाँ चाहिँ एउटा सोइल टेस्ट पनि फेल भएको अरे क्या, पहिला इन्जिनियरले त्यहाँ चेक गर्दाखेरि सोइल टेस्ट पनि फेल भएको अरे। हाम्रो इन्जिनियरलाई हामीले माटो पनि ल्याएर आएका छौँ त्यहाँको, करिब करिब हामी त्यो माटो ल्याएर हामी यहाँ सोइल टेस्ट गर्ने पनि फेरि पनि गर्छौँ, त्यसमा आपत्ति छैन। अनि अर्को एउटा ठुलो समस्या त्यो पुलमा के छ भने पानीको जब पहाडमा के हुन्छ भने रेखा बस्छ के, तराईमा चाहिँ त्यो हुँदैन, पहाडमा चाहिँ पानी कहाँसम्म आउँछ बर्खायाममा भने त्यसलाई रेखा बनाएर छोडेर जान्छ। त्यो रेखा कति हाइट छ भन्ने कुरा तपाईँले भिडियोमा देख्नु होला, करिब करिब त्यो पुललाई त्यो पानीको रेखाले छुन्छ क्या, अग्लो बनाएको छ।
यसमा म मेरो अलिक यस्तो छ, म चाहिँ गत साल असार 25 गते त्यो पुलबाट गएँ। असार 25 गते जाँदाखेरि पुलबाट पानी, खोलाको पानी भेटिन्थ्यो। पारिपट्टि पनि पहिरो थियो, वारिपट्टि पनि पहिरो थियो। हामीले गाडी माथि त अँधेरीमा रोक्यौँ, हिँड्यौँ, अनि पहिरोमाथि ढुङ्गा राखेर एकदम ठप्प ठप्प हिँड्ने बाटो थियो। अनि वारिपट्टि पनि त्यही स्टाइल दुईतिरै पहिरो थियो। अनि त्यो पुलबाट चाहिँ यसरी पुलमा बसेर यसरी खोला छुँदाखेरि चाहिँ खोला भेटिन्थ्यो, दुधकोसी भेटिन्थ्यो।
यति यति फरक हुन्छ।
अलिअलि मात्र फरक छ।
जुन जुलाईमा चाहिँ, जुन जुलाई चाहिँ यति यति ग्याप।
अनि पछि तपाईँको चाहिँ असार 27 28 गते हामी त्यही बाटो फर्किँदाखेरि चाहिँ माथि जुबिङले के भन्नु भने तपाईँ त्यो नयाँ पुलबाट नजानुहोस्, त्यो कुनै पनि क्षण भत्किन सक्छ, त्यो अँधेरीको फेदीको झोलुङ्गे पुल पुरानो भयो भने त्यहाँबाट जानुहोस्, त्यो माथिको पुलमा नजानुहोस् भनेर त्यो सबैले भन्यो। सबैले भने चाहिँ हामी त्यो फर्किने बेला चाहिँ त्यो पुल रिस्क भयो भनेर हामी अर्को पुलमा तल झोलुङ्गे पुलमा गयौँ।
माइनर।
त्यतिखेर असार
अनि उहाँ सरले भने जस्तै हामीले चाहिँ एउटा सबभन्दा ठुलो फल्ट, तिनवटा फल्ट भेटिएको छ त्यसमा। एउटा माटोको टेस्ट है, हामी फिजिकल्ली गयो हुनाले। अर्को एउटा समस्या भनेको त्यो पानीको हाइट छ नि, त्यो हाइटमा बनाउनु पर्ने पुल हाइटमा छैन, पानीले कुनै पनि बेला लिन्न। अर्को त्यो जब पुलको मुनिमा करिब करिब बेस बनाउनु पर्छ, किनभने पानीले त्यो पुल मुनि नकाटोस् भनेर त्यो सिमेन्टको बेस बनाउनु पर्छ, किन पानीले त काट्छ। अब त्यहाँ एक साइडपट्टि चाहिँ बेस बनाएको भेटियो, एक साइडपट्टि चाहिँ बेसै बनाएको छैन, त्यहाँ ढुङ्गा राखिदिएको छ। अब त्यो ढुङ्गा राखेपछि त पानी नछिर्ने त होइन। अनि अर्को चाहिँ त्यस्तो ठाउँमा पुल बनाउँदाखेरि 15 मिटरसम्म पिच गर्नु पर्दो रहेछ। त्यो पुल बनाएको ठाउँभन्दा 15 मिटर पारीसम्म तलदेखि माथिसम्म पुरै पिच गरेर ढुङ्गाले त्यो सिमेन्टले पिच गर्यो भने किनकि पहिरो जाँदैन, अब पहिरोले त काट्छ त्यहाँ, त्यो केही पनि गरिएको छैन। त्यो कस्तो गरिएको छ भने मुख्यमन्त्रीलाई लगेर भोज चाहिँ गरियो, हेलिकप्टरका हेलिकप्टर चार्टर चाहिँ गरियो, ताली पट्काइयो, त्यहाँका उनका केही नजिकका पत्रकारहरूले वा वा के के नभयो जसरी समाचार छापे। अनि अर्को चाहिँ के गरिएन भनेपछि त्यसको वैज्ञानिक कारण देखिएन। जब हाम्रो टिम जान्छ भनेपछि उहाँ स्पिडका यतै हुनुहुन्छ, ढुङ्गाले हानेर मारिदिन्छौँ भनेर स्थानीय प्रतिनिधिले बोलेका शब्द छन् हामीसँग। तर हामी चाहिँ छापामार शैलीमा गयौँ, हामीले करिब आधा घन्टा बस्यौँ त्यो पुलमा। एकजना ठेकेदार पनि आइसक्नु भएको थियो, के हो के हो भन्दै हुनुहुन्थ्यो। तर हाम्रो सुरक्षा गएका पूर्व आर्मीका साथीहरूले, किनकि हामीसँग आर्मी पनि छ, प्रहरी पनि साथीहरू छन्, पूर्व प्रहरीहरू, उहाँले चाहिँ अति राम्रो टेक्निक के लगाउनु भयो भने होइन हामी ज्ञानेन्द्र शाही हो भन्ने यदि थाहा पाइदिए भए त्यहाँ आक्रमण हुन्थ्यो। तर के भनिदियो भने उसले मलाई चिनेनन्। अनि अर्को मान्छेले के भन्यो भने चाहिँ होइन यो हामी घुम्न आएको माथितिर यसो पुल पनि हेरौँ कि क्या हो भनेर मात्र हेरेको भनेर हामी त्यहाँबाट उम्केका छौँ। तर हामी आउँदाखेरि बाटो हामीले फरक प्रयोग गऱ्यौँ, हामी त्यही बाटोमा फर्किँदा फेरि आक्रमण हुन्थ्यो हामीलाई। हामी अर्को बाटोमा फर्केर, हामी त्यहाँ बाटो दुईवटा रहेछ हजुरको, अर्को बाटो फर्केर जाने एउटा बाटो आउने अर्को बाटो गरेर हामीले त्यो रिपोर्ट ल्याएका छौँ।
टाक्सी कुन तलबाट।
यो रिपोर्ट अब हामीले अख्तियार अनुसन्धान आयोगमा भिडियो पनि उपलब्ध गराउँछौँ, उसले भिडियो पनि हेरोस्, अब अख्तियारको टिम पनि जान्छ उसले पनि हेरोस्। अब आज एउटा सम्झौता गरौँ, धेरै फल्ट छ हामीले चाहिँ, किनभने अहिले निकालेको त्यो 3 करोड 20 लाख चाहिँ सबैभन्दा बढी, किनभने कमको आधारमा त गर्न भएन, सबैभन्दा बढी चाहिँ त्यो पुलको कस्ट राख्दाखेरि पनि 4 करोड 86 लाख हुन आउँछ, तर यहाँ 8 करोड 70 लाख लगिया छ। तर त्यति मात्र छैन, अनि त्यो 45 लाख कता कता भन्ने छ, अझै आधिकारिक रिपोर्ट आउन उनीहरूले दिनै मानेको छैन। सडक डिभिजन कार्यालयमा पनि रिपोर्ट छैन, किनकि ठेक्का हालेर बनाएको होइन। अनि तपाईँको आइसके पछाडि त्यो विकास सहरी विकास मन्त्रालयमा पनि यसको रिपोर्ट छैन। रिपोर्ट त कस कहाँ भयो भने कि त गाउँपालिका र अनि त्यो बनाउने कम्पनी कहाँ भयो। सबैले एकबद्धता जनाऊ। एकपटक त्यो पुलको बारेमा हामीले केस गरेर तिनलाई कारवाही गरियो भने अन्त अरू अपराधीले त्यस्तो किसिमको काम गर्न सक्दैनन् भन्ने एउटा हाम्रो बुझाइ छ।